दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। बैतडीको ठूलो क्षेत्र समेट्ने देहीमाण्डौ गिरेगडा पञ्चेश्वर सडक सुधारसँगै कालोपत्रेको कामले निरन्तरता पाएपछि यहाँको यात्रा समेत सहज हुन थालेको छ। केही वर्ष अगाडि दुर्घटनाको उच्च जोखिमसँगै हिलोमा गाडी धकेल्नुपर्ने यहाँको बाध्यता पछिल्लो समय भने हटेको छ। थप सामग्री सहकर्मी नरिदत्त बडुबाट।
हिलाम्य र धुलाम्य साँगुरो देहीमाण्डौ गिरेगडा पञ्चेश्वर सडक खण्डमा केही वर्ष अगाडिसम्म सवारी साधन आवत जावत गर्नै मुस्किल थियो। साँगुरो भएकै कारण यस सडकमा भएका दुर्घटनामा केही व्यक्तिहरूले ज्यान समेत गुमाए, तर अहिले यहाँको अवस्था फेरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको पूर्वाधार विकास कार्यालय मार्फत सडक सुधारसँगै कालोपत्रेको कामले निरन्तरता पाएपछि यहाँको यात्रा समेत सहज भएको हो।
के हुन्थ्यो पहिले अब घुँडाको बाटो थियो, त्यो हामीले त्यो सामान ढुवानी गर्दा पनि 500-600 रुपियाँ त्यो घोडा खेचरको लाग्थ्यो। तर एउटा त्यो मूल्य पनि घट्यो हाम्रो। अहिले हामीले एक कोल्टा चामल लाउँदाखेरि 100 रुपियाँ लाग्छ भनेपछि 400-500 रुपियाँ लाग्थ्यो पहिले त्यो दिनमा। अहिले बढ्नु पर्ने थियो, घट्यो नि अब त। एउटा पहिले कच्ची बाटो थियो, आउजात पनि बन्द थियो, गाडी फस्दै रहन्थ्यो। एउटा गाडी चल्दाखेरि त्यहाँमा बेल्जा गैँट राखेर पनि जानुपर्ने थियो। एउटा गाडीमा 2-3 टेन्ट खलासी हाल्नु पर्थ्यो, ठाउँ ठाउँमा बाटो अवरुद्ध हुन्थ्यो। एउटा त्यो पनि बच्यो। अब रोड पिच भयो भनेपछि टाइम पनि घट्यो हाम्रो। जुन बेला हामी त्यो कच्ची बाटोमा 3 घन्टा लाग्थ्यो भने अहिले आधा घन्टा पुगिहाल्छौँ। फेरि एउटा कुरा के छ भनेपछि हामीले पहिले पहिले हाम्रो मान्छे यहाँ सुत्केरी अवस्था बिमारी हुन्थ्यो, अनेक सिस्टम हुन्थ्यो भनेपछि त्यो स्टेजमा मान्छे गाउँघरका 10 मान्छे 20 मान्छे खोजेर त्यहाँ जिल्ला अस्पताल पुगाउनुलाई 4 घन्टा 5 घन्टा हुन्थ्यो, खाना खर्च लाग्थ्यो, धेरै समस्या थियो। आजभोलि हाम्रो एम्बुलेन्स सरकारले पनि दिएको छ, स्थानीय सरकारले पनि दिएको छ भनेपछि फोन गर्छ भने आधा घन्टामा जिल्लामा पुगिहाल्छौँ हामीले। चाहे कुनै एक्सिडेन्ट भयो भने, सुत्केरी अवस्था भयो भने केही टाइम लाग्दैन सर। यति सुविधा हामीलाई धेरै राम्रो भएको छ। आजभोलि के छ भने अब अलिकति अब केही समस्या छ भनेपछि हामी गाडी पर्खेर बस्छौँ, किन धेरै सुविधा भएको छ हामीलाई, धेरै आनन्द भएको छ। यो चिजमा हामीलाई धेरै खुसी लागेको छ। यस्तो कुनै ठाउँमा होस् भन्ने हामी आशा बोक्दैछौँ सर।
भारी बोक्नमा के थियो भने घुँडा घोसिन्थ्यो, मुन्डा डापडन्थे, उकालो ओह्रालो लागन्थ्यो। अहिले चाहिँ आरामले कति सजिलो भइरहेको छ।
तर पहिलेको अवस्थादेखि त अहिले कति राम्रो छ।
आर्थिक वर्ष 2075-76 देखि निर्माण सुरु भएको यो सडकको दुई भागमा काम भइरहेको छ।
देवाणु गिरेगडा पञ्चेश्वर सडक खण्ड चाहिँ हाम्रो अब 75-76 देखि सञ्चालन भएको हो र यसको चाहिँ लगभग हाम्रो दुईटा प्याकेजहरूमा चाहिँ ठेक्का गऱ्यौँ हामीले। दुईटा प्याकेजमा एउटा 0 देखि 5 किलोमिटरसम्म एउटा र जसको 11 करोड 88 लाख जति बजेट छ हामीसँग, त्यसको सम्झौता रकम, सम्झौता एमाउन्ट र अर्को चाहिँ 5 देखि 15 किलोमिटरसम्म हो र जसमध्ये अब 0 देखि 5 किलोमिटरसम्मको हाम्रो सम्पन्न भइसक्यो। अब त्यसमा चाहिँ हामी लगभग यो आर्थिक वर्षमा, यो आर्थिक वर्षको यो असारतिर चाहिँ हामी यसलाई फाइनल गर्ने अवस्थामा छौँ र सेकेन्ड प्याकेजको अवस्था चाहिँ लगभग 96% चाहिँ काम भइसकेको छ, प्रगति भौतिक प्रगति भइसकेको छ र यसलाई चाहिँ हामी लगभग असोजसम्म या कार्तिकसम्म चाहिँ फाइनल गर्छौँ यसलाई।
देहीमाण्डौ गिरेगडा हुँदै पञ्चेश्वर जोड्ने यो सडकले जिल्लाको तल्लो सोराड क्षेत्रलाई सदरमुकामसँग जोड्न द्रुत मार्गको रूपमा समेत काम गर्नेछ। यसका लागि भीमचुला आइत सडकको निर्माणसँगै कालोपत्रेको काम समेत सञ्चालनमा छ। ग्वाल्लेक निर्माण सेवाले निर्माण गरिरहेको सडकको काम तीव्र रूपमा भए पनि बजेट अभावले समस्या भएको निर्माण कम्पनीको भनाइ छ।
काम त हाम्रो भइराखेको छ। अब मेन बजेट निकासा नभइदिनु एउटा विडम्बना छ। बजेटको अभावले गर्दाखेरि काममा अलिकति ह्याम्पर भइरहेछ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय बैतडीले बैतडी र दार्चुला जिल्लाका सडक र सडक पुल निर्माणको काम गरिरहेको छ। कार्यालयका अनुसार यस वर्ष मात्रै 18 किलोमिटर कालोपत्रेको काम सम्पन्न भएको छ। सीमित स्रोत र साधनका बावजुद समेत जनतालाई अनुभूत हुने गरी काम गरिरहेको पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख धीरेन्द्र भट्टले बताउनुभयो।
पूर्वाधार विकास कार्यालय यो सङ्घीय व्यवस्था अन्तर्गत स्थापना भइसके पश्चात हाम्रो कार्यालय सडक र सडक पुल कार्यक्षेत्र रहेको थियो र यसमा हामीले बैतडी जिल्ला र दार्चुला जिल्ला दुईटा जिल्लामा चाहिँ सडक र सडक पुल सम्बन्धी कार्यहरू गरिरहेका छौँ। अब अहिलेको अवस्थाको कुरा गर्दा अब हामीले करिब 70 किलोमिटर चाहिँ डिबिएसटी कालोपत्रे कार्य गरिसकेको अवस्था छ। र यो वर्ष मात्रै हामीले 18 किलोमिटर चाहिँ डिबिएसटी प्रविधिबाट कालोपत्रे गरेका छौँ। यो देमाडो गिरेगाडा सडकमा यही खण्ड यो हामी छौँ अहिले, यो खण्डको 8 किलोमिटर चाहिँ हामीले कालोपत्रे गरिसकेका छौँ र टोटलमा चाहिँ गत वर्षको 6 किलोमिटर लगाएर हाम्रो 13 किलोमिटर चाहिँ हामीले यो कालोपत्रे गर्न यो सम्भव भएको छ र 2 किलोमिटर जति हाम्रो कालोपत्रे गर्न बाँकी छ। यसै प्रकार हाम्रो सतबाँस श्रीबाबर सडक खण्ड छ। सतबाँस श्रीबाबर सडक खण्ड हाम्रो चाहिँ 55 किलोमिटर चाहिँ हाम्रो ठेक्का लागेर कार्यान्वयन भइरहेको अवस्था छ, जसमा चाहिँ हामीले 6 किलोमिटर चाहिँ कालोपत्रे गरेका छौँ र केही कालोपत्रे गर्ने क्रममा छ। त्यसै प्रकारले पाटन पञ्चेश्वर सडक, यो सडकमा चाहिँ हामीले एउटा महत्त्वपूर्ण माइलस्टोन उपलब्धि हासिल गरेका छौँ। 32 किलोमिटर हामीले कालोपत्रे गरेका छौँ। यसै प्रकार चाहिँ देथाला दार्चुलामा पर्छ, देथाला खारखलङ्गा सडक गोकुलेबाट चाहिँ दार्चुलाको सदरमुकाम जाने सडकमा चाहिँ हामीले 15 किलोमिटर कालोपत्रे गरेका छौँ। यो प्रदेश स्थापना भए पश्चात हामीले 3वटा सडक पुल निर्माण गरेका छौँ। एउटा चाहिँ जमालीघाट सडक पुल हाम्रो पुर्चौनी भेगमा पर्छ र मार्मा गाउँपालिकामा दुईवटा चाहिँ पुल हामीले निर्माण गरेका छौँ। शैली शिखरमा एउटा गरेका छौँ। यसरी 4वटा पुलहरू चाहिँ लगभग हामी निर्माण सम्पन्न गरेको अवस्था छ र प्रदेश सरकार आए पश्चात जनतालाई अनुभूति हुने गरिकन हामीले विकास निर्माणका कार्यहरू सीमित स्रोत र साधनका बावजुद पनि अगाडि बढाएका छौँ। बैतडी जिल्लाको अब समग्र चाहिँ कुरा गर्दा चाहिँ केही योजनाहरूमा चाहिँ हामीलाई बजेट अभाव भएको हो। निर्माण व्यवसायलाई पर्याप्त बजेट चाहिँ विनियोजन नहुँदा उहाँलाई काम गर्ने चाहिँ सुनिश्चितता भएन, बजेट चाहिँ भुक्तानी हुन्छ कि हुँदैन भन्ने चाहिँ सुनिश्चितता नभएको हुँदा केही कार्य प्रगति चाहिँ हामीले गर्न सकेनौँ। हामी थप चाहिँ 15देखि 20 किलोमिटर थप कार्यपत्र गर्ने उहाँले तयारी गर्नुभएको थियो र बजेट अभावको कारणले गर्न सकेनौँ। केही नीतिगत हाम्रो समस्याहरू पनि छन्। नयाँ थप बजेट माग्नको लागि हामीले पहल पनि गरेका छौँ। त्यो समयमा त्यो बजेटको सुनिश्चितता नभएको कारणले बहुवर्षीय, विशेष गरी बहुवर्षीय योजनाहरूमा चाहिँ असर परेको छ।
पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत निर्माण भइरहेका पूर्वाधारमा बजेट अभावले केही समस्या भए पनि कामले भने निरन्तरता पाइरहेको छ। बजेटको पूर्ण सुनिश्चितता भए अझै निर्माणका कामले गति लिने विश्वास गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय बैतडीले बैतडी र दार्चुला जिल्लामा सडक र सडक पुल निर्माणको काम गरिरहेको छ। कार्यालयका अनुसार यस वर्ष मात्रै 18 किलोमिटर सडक कालोपत्रेको काम सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा तटबन्ध गर्ने कार्यलाई जोड दिएर काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले जिल्लामा बाढी पहिरोको जोखिम रहेको क्षेत्रको पहिचान गर्दै तटबन्ध निर्माण गर्ने कार्यलाई जोड दिएको हो। थप चर्चा सहकर्मी प्रकाश भाटबाट।
सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा तटबन्ध गर्ने कार्यलाई जोड दिएर काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले जिल्लामा बाढी पहिरोको जोखिम रहेको क्षेत्रको पहिचान गर्दै तटबन्ध निर्माण गर्ने कार्यलाई जोड दिएको हो। नदीको कटानका साथै पहिरो जाने क्षेत्रमा तारजाली सहितको तटबन्ध लगाउने काम गरिरहेको छ। तारजाली सहितको तटबन्ध गर्दा नदीबाट हुने कटानको जोखिम कम गर्न सकिने भएको छ। तटबन्धका साथै पोखरी, पानी मुहान संरक्षण र सिँचाइ गरी 37वटा योजनाहरू रहेकोमा 34वटा योजना सम्पन्न भइसकेको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले जनाएको छ। जसका लागि चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा 3 करोड 66 लाख रुपियाँ विनियोजन गरिएको थियो, जसबाट तटबन्ध, पानीका मुहान संरक्षण, पहिरो निर्माण गर्ने काम भएको भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराका इन्जिनियर ज्ञानेन्द्र ताम्राकारले बताउनुभयो।
आर्थिक वर्ष 2080-81 मा गर्ने कार्यक्रमहरू भनेको गल्छी पहिरो नियन्त्रण, नदी खोला तटबन्ध, सिँचाइ कुलो, साना सिँचाइ कुलाहरू, संरक्षण पोखरी, पानी मुहान संरक्षण गर्ने काम चाहिँ गर्दछ। र यस वर्षको डडेलधुरा जिल्लाको कुल विनियोजित बजेट भनेको 3 करोड 66 लाख थियो, जसमा हाम्रो कुल योजना सङ्ख्या कुलो, सिँचाइ, तटबन्ध, पहिरो सहिरो लगाएर 37वटा योजना थिए। 37वटा योजनामध्ये लगभग हाम्रो 31वटा योजना सम्पन्न भएर भुक्तानी पनि भइसकेका छन् भने पछाडि 3-4वटा, 4वटा, 5वटा योजना जति हाम्रो सम्पन्न भएर भुक्तानी दिने चरणमा छौँ हामीहरू। यो तटबन्ध पहिरोले गर्दा चाहिँ खेतहरू अनि मान्छेका घरहरू जुन जोखिममा थिए ती चाहिँ संरक्षण हुने कार्य भएको छ भने पछाडि सुक्दै गएका पानीका मुहानहरू को पनि संरक्षण भएर पानीको स्रोतमा चाहिँ वृद्धि हुने देखिएको छ। हामीले रिचार्ज पोखरी बनाएका छौँ, जसले गर्दा तल्लो क्षेत्रमा रहेका मुहानहरू, सुक्दै गएका मुहानहरूलाई चाहिँ पुनर्बनाउनु भएर फेरि ती मुहानको संरक्षणमा चाहिँ यसले टेवा पुर्याउने काम चाहिँ गरेको छ।
जिल्लाका विभिन्न स्थानमा गरिएको तटबन्धका कारण बाढीबाट हुने कटान जोगिएको छ भने पहिरोबाट हुन सक्ने क्षति पनि कम हुन सक्ने भन्दै स्थानीयहरू खुसी भएका छन्। तटबन्ध निर्माणसँगै वर्षौंदेखिको नदीबाट हुने कटानको भयबाट मुक्त भएको भन्दै स्थानीयहरू खुसी भएका हुन्।
गाडीले धेरै बगाउँथ्यो सर, खेत बगाउँथ्यो, गोरु आएर सर यो पुरा यो बिसी फलन्थ्यो। अहिले सर यो गाडीले बचाउँछ, अब जाली हालेपछि गोरु सोरलाई आउन सर धेरै फाइदा भएर चाहिँ हामीलाई। बगाउँथ्यो सर, हल्का हल्का बगाउँथ्यो। ऊ त्यहाँ लगाए सर गाडीले धेरै मेर फर्काएर आएको छ, पुरा फर्काइदिएको छ। खेत लगाए सर एक माथि पनि चढ हुन्छ गाड, त्यसले सर अब यसले हल्का सर गाडीले पनि बचाउँछ। अब
पहिलाको दिनमा राम्रै थियो खेत, आजभोलि अब 2-3 वर्ष भयो यो जाली यो धेरै बाढी वर्षा भयो, बगाएर क्षति भयो। अहिले आएर जाली हाल्नुभयो अनि राम्रो सुधार भएको छ। केही हजुरहरूको सहयोगले गर्दा केही थप ऊ भयो भने केही सुधार आउँछ कि भन्ने आश भरोसा। बालीहरू पनि नोक्सान भए धेरै भयो। 1-2 सालसम्म खेतीपाती गर्न सकिएन। अब केही अहिले जाली आउनाले केही सुधार हुनाले बल्ल अहिले सुधार भएर।
पहिला धेरै नोक्सान भएको थियो, अहिले जलाधारले धेरै हामीलाई सहयोग गर्नुभयो। अहिले यो यति धेरै जाली लगाएर धेरै सहयोग भयो। यति यो नभएको भए अलि माथिसम्म पनि काट्थ्यो।
तटबन्ध मात्रै नभई साना सिँचाइ निर्माण गर्दा किसानहरूलाई कृषि कार्यका लागि पनि सहज भएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालयले गर्दै आएको कामले खेतबारी जोगिने काम मात्र नभई सुक्दै गइरहेका पानीका मुहान संरक्षणमा पनि सहयोग पुग्ने स्थानीयले विश्वास लिएका छन्।
नदीको कटानका साथै पहिरो जाने क्षेत्रमा तारजाली सहितको तटबन्ध लगाउने काम गरिरहेको छ। तारजाली सहितको तटबन्ध गर्दा नदीको कटानबाट हुने जोखिम कम गर्न सकिने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको सिलगढी कलेना दल्लेख मेल्लेख हुँदै बझाङ जोड्ने सडक अन्तर्गत 7.5 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। सडक कालोपत्र गर्ने जिम्मा पाएको राजेन्द्र PSJVले सडकको नाली बनाउने, सडक चौडा गर्ने, पर्खाल निर्माण गर्ने र कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको हो। अब हेरौँ सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
सिलगढी जिल्ला अस्पताल जाने गेटदेखि 7.5 किलोमिटर सडक कालोपत्रे गर्ने जिम्मा पाएको राजेन्द्र PSJVले उक्त सडकको नाली बनाउने, सडक चौडा गर्ने, पर्खाल निर्माण गर्ने र कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको हो। भ्याट बाहेक 16,15,70,310 रुपैयाँ लागतमा 7.5 किलोमिटर कालोपत्रे गर्ने गरी सम्झौता भए बमोजिम कार्य सम्पन्न भएको PS कन्स्ट्रक्सनका साइड इन्चार्ज शालिग्राम खत्रीले बताउनुभयो। स्तरीय सडक नहुँदा सदरमुकाम सिलगढीसम्म पुग्न त्यस क्षेत्रका कलेना, मछिन्तोला, दल्लेक मेल्लेक र आसपासका जनताले धेरै शास्ति भोग्दै आइरहेका थिए। बर्खामा हिलाम्मे र पहिरो जाने भएका कारण सडक नै अवरुद्ध हुने र हिउँदमा धुलाम्मे सडकका कारण शास्ति भोग्दै आइरहेका थिए। तर सडक कालोपत्रे भएसँगै त्यस क्षेत्रका स्थानीयहरू उक्त समस्याबाट छुटकारा पाउने भएका छन् भने यात्रामा पनि उत्तिकै सहज हुने भएको छ। सडक अभावका कारण उत्पादन गरेका कृषि उपज वस्तुहरूले बजार नपाउने, तत्काल उपचार गराउनु पर्ने बिरामीहरूले एम्बुलेन्स सेवा नपाउने, विद्यार्थीहरूले सदरमुकाममा भाडामा बस्नुपर्ने जस्ता समस्या झेल्दै आइरहेका यहाँका स्थानीयहरूलाई सडक कालोपत्रे भएसँगै शिक्षा, स्वास्थ्य, कृषि लगायतमा सहज पहुँच पुग्ने स्थानीय तथा निर्माण व्यवसायी प्रेमशङ्कर भट्टको भनाइरहेको छ।
जिल्लाको महत्त्वपूर्ण सडक हो यो। अहिले 8 किलोमिटर सडक यो पिच हुने काम सम्पन्न भएको छ। र यो बाटो साँच्चै यदि नेपालका जनप्रतिनिधिहरू, डोटी जिल्लालाई माया गर्ने मान्छेहरू, यो क्षेत्रलाई माया गर्ने मान्छेहरूको दृष्टिकोण, राजनीतिक कर्मीको दृष्टिकोण यसमा गयो भने पक्कै पनि यो एकदम सुन्दर सडक हुनेछ र यसले बझाङ जिल्ला द्रुत गतिमा यसको ठुलो क्षेत्र साइल क्षेत्र र अगाडि साइल क्षेत्र सिद्धिन साथै बझाङको एरिया आउने हुनाले बझाङका पर्यटक मान्छेहरू पनि सिलगढी डोटी भएर यहाँबाट यो फास्ट ट्र्याक यदि बन्यो भने यसबाट धेरै नजिक धनगढी पुग्नेलाई यो बाटोले महत्त्वपूर्ण भूमिका खेल्नेछ। ताग्लाकोटसम्म यसको पुग्ने योजना हो, तर बझाङसम्म यो जोड्ने अब करिब करिब 7-8 किलोमिटर यदि मिल्ले यसले छुयो भने यो पिच रोड हामी बझाङसम्म पुगाउन सक्छौँ। यसले डोटी जिल्लाको आर्थिक, भौतिक, सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने यो सडक हो।
प्रायजसो वर्षायाममा पहिरो तथा हिलाम्मे सडकका कारण बन्द हुने उक्त सडकका कारण यहाँका स्थानीयहरूले कृषि, शिक्षा, स्वास्थ्य लगायतमा समस्या झेल्दै आइरहेको कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सडक निर्माण सम्पन्न भएसँगै कृषि, शिक्षा, स्वास्थ्यमा सहज पहुँच पुग्नुका साथै रोजगारी समेत सिर्जना हुने अपेक्षा गरिएको छ।
स्तरीय सडक नहुँदा सदरमुकाम सिलगढीसम्म पुग्न त्यस क्षेत्रका नागरिकले शास्ति भोग्दै आइरहेका थिए। अब सडक कालोपत्रे भएसँगै ती समस्याबाट छुटकारा पाएको स्थानीयले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुराका विभिन्न पालिकामा बृहत तथा विशेष उत्पादन क्षेत्र कार्यक्रम अन्तर्गत बाख्रा पकेट क्षेत्र बनाउन थालेको छ। बाख्रा पालनका लागि सम्भावित क्षेत्र भएका जिल्लाको आलिताल, नवदुर्गा, परशुराम नगरपालिकामा बाख्रा पालन पकेट क्षेत्र निर्माण गर्न थालेको हो। पुनः सहकर्मी प्रकाश भाट।
सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा बृहत तथा विशेष उत्पादन क्षेत्र कार्यक्रम अन्तर्गत बाख्रा पकेट क्षेत्र बनाउन थालेको छ। बाख्रा पालनका लागि सम्भावित क्षेत्र भएका जिल्लाको आलिताल, नवदुर्गा, परशुराम नगरपालिकामा बाख्रा पालन पकेट क्षेत्र निर्माण गर्न थालेको हो। मासुमा आत्मनिर्भर हुनुका साथै किसानहरूलाई व्यावसायिक रूपमै बाख्रा पालन गराउनतर्फ उन्मुख गराउने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले जिल्लामा बृहत बाख्रा पालन पकेट क्षेत्र स्थापना गर्न थालेको हो। बाख्रा पालन गर्ने किसानको समूह बनाएर उनीहरूलाई आर्थिक अनुदानका साथै बाख्राहरूको बिमा, स्वास्थ्य सेवा समेत सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले दिन थालेको छ। बृहत बाख्रा पालन पकेट क्षेत्र कार्यक्रम लागू गरिएका एक समूहमा 25 जना किसानलाई सहभागी गराइने गरिएको छ, जसमा 2000 बाख्रा अनिवार्य रूपमा पालन गरेको हुनुपर्ने कार्यक्रमको प्रावधान रहेको छ। बृहत तथा विशेष उत्पादन क्षेत्र अन्तर्गत गोठ सुधारमा सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराको 50% र किसान स्वयंको 50% लगानीमा खोर निर्माण गरिएका छन्। किसानहरूलाई व्यावसायिक रूपमै बाख्रा पालन गर्नुका साथै मासु उत्पादनका लागि आत्मनिर्भर बनाउने कार्यक्रमको प्रमुख उद्देश्य रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका निमित्त प्रमुख देवराज भट्टले बताउनुभयो।
बृहत तथा विशेष उत्पादन क्षेत्र कार्यक्रम अन्तर्गत बाख्राको कार्यक्रम सञ्चालनमा छ। 25 परिवार किसानहरूलाई गोठ सुधारका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रको अनुदान सहयोग र किसान स्वयंको आधा अथवा 50% लगानीमा खोर निर्माणको काम सुरु गरिएको छ। खास गरिकन त्यो क्षेत्र जहाँ विशेष उत्पादन क्षेत्र भनेर हामीले निर्धारण गरेका छौँ, त्यो क्षेत्रमा मासु उत्पादनका लागि बाख्राको सङ्ख्या कम्तीमा त्यो पकेट क्षेत्रमा 2000 सम्म पुगाउने लक्ष्यका साथ यो कार्यक्रमलाई यो वर्ष चालु आर्थिक वर्षमा सुरु गरिएको हो। र यो प्रकृतिका कार्यक्रमहरू डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिका वार्ड नम्बर 1, नवदुर्गा गाउँपालिकाको वार्ड नम्बर 2 मा पनि यही बृहत बाख्रा पकेट कार्यक्रम सञ्चालनमा छ। त्यस्तै प्रकारले डडेलधुरा जिल्लाकै अमरगढी नगरपालिकाको वार्ड नम्बर 3 र 4, गनियाधुरा गाउँपालिकाको वार्ड नम्बर 4 र 5, यो के अरे आलिताल गाउँपालिकाको वार्ड नम्बर 7 मा पनि डेरी पकेट विशेष उत्पादन क्षेत्र कार्यक्रम सञ्चालनमा रहेको छ।
बृहत उत्पादन पकेट क्षेत्र कार्यक्रम अन्तर्गत बाख्रा पालनका लागि अनुदान सहयोग पाएपछि परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका किसानहरू व्यावसायिक रूपमै बाख्रा पालन गर्न थालेका छन्। आधुनिक खोर स्थापनासँगै बाख्राको बिमा, स्वास्थ्य परीक्षणका लागि सहज भएकाले अब व्यावसायिक रूपमै बाख्रा पालन गर्न थालेको किसानहरू बताउँछन्।
यिनीहरूलाई सर, यिनीहरू हाम्रो पुरानो परम्परा अनुसार पालिराखेका थिए। 10 बाख्रा, 15 बाख्रा, 50 बाख्रा र खोर एकदम व्यवस्थित थिएन।
न औषधिको बारेमा थाहा छ यिनीहरूलाई, त्यति भनौँ न। अलिअलि जुका औषधि पनि एउटा ट्याब्लेट ल्यायो खुवायो, 6 महिना वर्ष दिनमा कसैले भनिदियो बिमारी भयो भने तिनीहरूलाई थाहा छैन, अर्को चिज थाहा छैन। अहिले त कमसेकम महिनामा एकचोटि त भेटनरीको कर्मचारीहरू यता घुमिरहेका छन्, उनीहरूलाई सम्झाउँदैछन् यस्तो यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। र पुरानो शैली र अहिलेको यो नयाँ बृहत बाख्रा उत्पादनको जुन खोड बनाएका छन् यसलाई हेर्दाखेरि फरक नै देखाउँला भन्ने र यिनीहरूले पनि केही फाइदा, धेरै फाइदा।
होइन सर, अब पहिलाभन्दा त अहिले त्यो के भनेलाई त्यो काठको व्यवस्था, टिनको व्यवस्था भइरहेछ, मिस्त्री खर्च गर्नलाई त्यो त धेरै हो नि सर। हामीलाई त अब सबै आफूले हाल्नुभन्दा त त्यो हाफ पर्सेन्ट भने धेरै हो।
बाख्रा पालन मात्र नभई सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र डडेलधुराले जिल्लामा भैँसी पालन डेरी पकेट क्षेत्रमा पनि अनुदान सहयोग दिन थालेको छ, जसमा 2 करोड रुपियाँ भन्दा बढी सहयोग किसानहरूलाई भइरहेको छ। अनुदान पाउन थालेपछि पछिल्लो समयमा जिल्लामा बाख्रा भैँसी पालन गर्ने किसानहरूका साथै डेरी सञ्चालन गर्नेहरूको पनि सङ्ख्यामा वृद्धि हुन थालेको छ।
मासुमा आत्मनिर्भर हुनुका साथै किसानहरूलाई व्यावसायिक रूपमै बाख्रा पालन गराउनतर्फ उन्मुख गराउने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले जिल्लामा बृहत बाख्रा पालन पकेट क्षेत्र स्थापना गर्न थालेको जनाएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।